कुरो हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि जति मै हुँ भने पनि लास्टमा चाहिँ जिरो। अमिलो पिरो अमिलो पिरो अमिलो लो लो पिरो।
नाम के रे भन भन बा।
अमिलो पिरो।
चिने चिने जस्तो लाग्यो नि।
ओ भिनाजु, कता बेपत्ता नि?
आहा, सालो केटो ठ्याक्कै टाइममा आइपुग्यो। तर यो केटाले चरीकोटको नाम उच्चारण गर्यो भने सबै चौपट।
होइन, किन नबोले है भिनाजु? कहिलेबाट आफूले आफैलाई परिवर्तन गरेको? तपाईँ को?
तपाईँले मलाई नचिन्नु भएको? म राजु चा क्या त, राजु चा।
बाबु, तिमीले कालो लुगा लगाएको अगोरी बाबालाई देख्यौ?
ए, कालो लुगा लगाएको जोगी हो?
अँ।
ऊ यता छ, यता।
यता भित्र हो?
का होइन, के भनेको त्यो मान्छेले? यहाँबाट त्यहाँ हेऱ्यो भने पैसा छापिने मेसिन देखिन्छ भन्थ्यो, त्यहाँ त गोविन्देको बिजोग पो देखिन्छ। होइन, कुटै खानलाई। त्यहाँ त गोविन्देको बिजोग पो देखिन्छ। होइन, कुटै खानलाई क्या? ओहो, नराम्रोसँग कुट्न लागे जस्तो छ बा, केही त गर्नै पर्यो।
हेलो।
हेलो गुरु, भन्नुहोस्।
सुन, त्यो आइमेको लोग्ने यो आइमेसँग यही घरमा छ। तिमीहरू आएर निगरानी राख्नु यहाँ, म त्यो आइमेलाई लिएर आउँछु, बुझ्यौ?
ए ल ल, म हिँडिहालेँ गुरु।
ल चाँडो।
अमिलो पिरो।
ठिक छ छोरी, धन्दा नमान। त्यो कालो चस्माले मेरो गिदी हल्लाइसक्यो। अब जे गर्छ मेरो यो मास्टर माइन्ड।
लु भो भो मास्टर माइन्ड। तपाईँले खोक्या पनि धेरै देखियो क्या, पर्दैन खोकिरहनु अब।
अब रुगा लागेछ के गर्नु?
रुगा लगाएन, शङ्काको जुगा लगाएर चाहिँ होला।
नमस्कार हजुर, नमस्कार नमस्कार।
ओहो हाकिम साहब, नमस्कार नमस्कार, आउनुहोस् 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 आउनुहोस्, बस्नु।
आऊ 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 आऊ, बसौ।
अमिलो पिरो।
के छ गोविन्दे सन्चै?
सन्चै।
आज त हाकिम साहब म चिया खाजा नखाइकन तपाईँलाई पठाउँदै पठाउँदिनँ।
चिया चाहिँ नखाऊ होला होइन, मलाई अलिकति हतार छ है। म एउटा कागजमा यसो साइन गर्न मात्रै आएको, उसको इम्पोर्टेन्ट साइन छ के। यो गोविन्द, यो यसमा साइन गरिहाल त।
इम्पोर्टेन्ट
इम्पोर्टेन्ट इम्पोर्टेन्ट, हेर्नु हुँदैन क्या इम्पोर्टेन्ट।
त्यो हेर्न नआउने इम्पोर्टेन्ट भए तलै बोलाएर दिनु पर्दैन? हाम्रो अगाडि के नाटक गरिरहेको? कस्तो हाकिम।
बोलाउन त मैले तलै बोलाउन लागेको नि बा। अब यसो हेरेँ तपाईँहरूको गलफटी भइरहेको रहेछ होइन, अनि माथि आएर यसो साइन गरिहाल भनेर आएको म।
फोन गरेर डाकेको भए पनि त हुन्थ्यो नि, किन उठाउँदैन?
फोनै उठाउँदैन।
हाकिम साहब चिया लिएर आउँछु है म।
अब चिया खाउँ र भनिएको खाउँ त खाउँ।
खाउँ।
अस्ति पनि आएर भोकै पेट जानुभयो, आज त बसिरहेको छ है हाकिम साहब।
हस्, तपाईँले आफै बनाएर ल्याउनु है त, अरूले नबनाउनु लाउनुहोस् है।
हस्।
कोही मान्छेले तिम्रो पिछा गर्दै तिम्रो सबै खबर कान्छीलाई दिइरहेको छ। अब त्यो मान्छे अहिले कान्छीकोमा गएर कान्छीलाई बोलाएर यहाँ ल्याउँदैछ।
कुन चाहिँ मरेछ त यो? ए बाबा, यसै त अमिलो भइरहेछ, त्यसमाथि कुन चाहिँ पिरो छिर्यो त यहाँ?
हाकिम साहब आज पनि चरीकोटबाटै?
हजुर, चरीकोटबाटै हो।
ए बाबा, जाबो एउटा चिठीमा सिग्नेचर गर्नलाई चरीकोटदेखि हाम फाल्दै होत्तेर आउनुपर्छ?
त्यही त, अनि त्यहीँबाट यसो एक फोन गरिदिए भए हुन्थ्यो।
चरीकोटबाट होइन होइन, म अहिले यो काठमाडौँ छ नि, हो त्यही काठमाडौँबाट आएको।
ए बा, कहिले चरीकोट र कहिले काठमाडौँबाट अरे? यो तपाईँको ज्वाइँ र यिनको साँठगाँठ मिले जस्तो छ है।
हो,
मैले साँठगाँठ मिलाउन आएको होइन है, त्यसको एउटा साइन मात्र मिलाउन आएको।
चुप। म एउटा कुरा सोध्छु, सोधौँ?
हजुर सोध्नु सोध्नु।
ढाँट्ने होइन नि, फटाहा कुरा गर्ने होइन नि।
ढाँट्दिनँ, गर्दिनँ।
मेरो त्यो जोर घटाउ ज्वाइँ चरीकोट बजारको कुन ठाउँमा कुन अफिसमा काम गर्नुहुन्छ ल भन्नु।
त्यो भनाइको मतलब चरीकोटमा तपाईँहरूको अफिस ठ्याक्कै कुन ठाउँमा छ?
चरीकोटमा कुन ठाउँमा छ?
त्यो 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 भन्नु पऱ्यो ल।
त्यो चरीकोटमा
के पे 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 गरिरह?
खै कहाँ गयो त्यो? ओ फेरि त्यहाँ बुढाहरू पनि छन्, कसरी बोलाउनु? Phone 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 ठाउँ।
चरीकोट छ नि, त्यो चरीकोट छ नि, त्यो चरीकोट छ नि।
चरीकोट छ? छ त।
कुनै ठाउँमा भनेको छ? चरीकोट छ, चरीकोट छ, चरीकोट छ।
एकछिन एकछिन एकछिन, फोन आयो जस्तो छ, फोन आयो। त्यो चरीकोट छ नि, एकछिन है। हेलो हेलो बा, यो टावरले भ्याएन जस्तो छ होइन, म एकछिन त्यो चरीकोट पुगेर टावर मिलाएर आउँछु नि।
अमिलो पिरो।
यहाँ कौसीमा चढौँ न, यहाँ माथि समात्छ ट्याक्कै।
कसैमा नचढ बा, समात्दैन समात्दैन बा, समात्दैन। म एकछिन त्यो तपाईँ 2 मिनट बस्दै गर्नु है, म 1 घन्टा पछि पनि आउँदिनँ, त्यो टावर लाइट मात्रै आउँछ बा।
छोरी, यो जोड घटाउ ज्वाइँ र यो चरीकोटे हाकिमको केही न केही
राजा चाहिँ तल मर्छ कि मर्दैन? यति मिनट फोन हानेपछि त आउँछ होला नि। के गर्ने?
हेलो हेलो,
तेरो बाजे अब यहाँ पछाडि क्या फेरि रोएर मऱ्यो। यो बुढो हो कि बच्चा हो यो? चुप नत्र फेरि यस्तरी पड्काउँछु फेरि।
झन् उसलाई हेल्प गर्नु भनेर कत्रो दुःख गरेर के के जुक्ति लगाएर यहाँसम्म आयो, मलाई कसरी कुट्यो बाबा।
बच्चा जस्तो मारिदिउँ क्या यसलाई? यसले बिताउँछ मलाई क्या, यसैले बिताउँछ। यो पत्ता लगाउने को हो त्यो?
खै मलाई के थाहा भएको अघि त्यो मान्छेले ऊ त्यहाँबाट लुके लुके तिम्रो सब कुरा सुनिराखेको रहेछ होइन। अनि एकछिनपछि ऊ त्यहाँ गएर कसलाई फोन गरे, कुनै कसलाई फोन गरे थाहै भएन मलाई होइन। अनि पछि त त्यसले यसो मैले कुरा सुन्दै जाँदाखेरि पक्कै पनि तिम्रो कान्छी श्रीमतीले लिन गएको जस्तो छ। अनि एकछिनपछि ऊ त्यहाँ गएर कसलाई फोन गरे, कुनै कसलाई फोन गरे थाहै भएन मलाई होइन। अनि पछि त त्यसले यसो मैले कुरा सुन्दै जाँदाखेरि पक्कै पनि तिम्रो कान्छी श्रीमतीले लिन गएको जस्तो छ।
अब यही बेला हेर,
लोटो आयो कि क्या हो?
तेरो बाजे आयो, कान्छी लिएर आउने भयो नि त्यसले। अब यसै त जिन्दगी अमिलो, त्यसमाथि खुर्सानी छिर्यो। त्यो कुन चाहिँ खुर्सानी हो त्यसलाई त निमट्नुपर्छ। कहाँ मऱ्यो त?
खाइदियो खाइदियो खाइदियो।
खा त खा डाका चरीकोटको हाकिम भन्ने बनिसा हाकिम मोमो पसलमा भाँडा माझ्ने जस्तो चाहिँ अनुहार गराएको।
चरीकोट हाकिम त हो त। ल
कस्तो टेन्सन, अब म के गर्ने होला? बल्ल बल्ल यहाँ
कुटिकन आएको
बितायो बितायो, ससुरोले बितायो।
बितायो बितायो भने बेमान्छे के गर्यो के गर्यो
के गर्ने? त्यो सालीले के गर्यो थाहा छ? सालीले त्यो त्यसको बाउ र मेरो श्रीमतीलाई मैले तँलाई चिनेको छ भनेर भनिदियो।
अन्त राम्रै गरेछ।
तेरो बाजे राम्रो गर्यो। अब त्यहाँ कसलाई लगेर देखाउने मैले?
मलाई देखाउ न।
कसरी तँलाई देखाउने? चरीकोटको हाकिम पनि त, अनि त्यो के अरे ऊ के अरे ऊ पनि त
अनि के त नि, अनि हाकिम पनि म, अनि त्यसपछि ऊ गर ऊ गर ऊ पनि मै।
अमिलो पिरो।
कसरी मिल्छ त्यहाँ?
मिल्छ, मिलाउ न।
साँडे जस्तो छ ससुरा, देखाएको छ नि तैँले।
ओ भने खतम छ पुरो, कस्तो साह्रो जस्तो पुरो परेछ।
कस्तो मजाले दुइटा हातमा लड्डु राखेर चप्प चप्प खाइरहेको थिएँ, यो साँडे मरेर।
अब यसो गर, तिमी यहाँ बसेर लड्डु खाऊ होइन, उहाँ तिम्रो श्रीमती छ नि मेरो जेठी सासू, उहाँले खाजा र चिया बनाउँछु भनेको छ, म खाएर आउँछु है।
यहाँ मर, यहाँ यहाँ खाना काल मर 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 मर।
खाजा त खानु कहाँ कहाँ खुट्टा खाइ खाइकन हैरान भइसक्यो म बाबा।
के भनौँ यसलाई, यो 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 हप्सी कतिखेर भेट भयो मलाई, खै कुन साइतमा भेट भयो के बित्याखै पार्ने, उठी बासै नआउने भयो यसले क्या।
मग्न मैले कति आयो बाबा, सुन्दैन,
अब गर्ने के? यहाँ सुन, यहाँ सुन, यहाँ कुरो सुन न, म पैसा दिन्छु तँलाई, पैसा।
दियो न पहिला पैसा दियो भने मात्रै सुन्छु। यो सबै भए पुग्छ, सबै भए हुन्छ।
मऱ्यो 500 लिएर।
पुग्यो, यति भए पुग्यो मलाई।
त्यो कुरो कसरी मिलाउने ल भन, कुरो मिलाउनु पऱ्यो।
अब कुरो कसरी मिलाउने भनेदेखि होइन, म माथि गएर उनीहरूलाई अल्मलाउँदै गर्छु है, तिमी चाहिँ छिट्टै कान्छीकोमा गइहाल्यो।
हो अहिले बुद्धि आयो खै तँलाई त म के गरेँ, यसो गरौँ क्या हो? यहाँ यहाँ कन्या त यहाँनिर। ल भयो भयो भयो, ल फेरि त्यहाँ कुरा खोल्ने होइन नि, मर्छ फेरि, ठहरै पार्छु नि म।
कहाँ खोल्छु, मलाई मर्नु छ र तिम्रो कुरा खोल्नलाई?
ल
म त्यहाँ गएर कुरा मिलाउँदै गर्छु, तिमी छिट्टै गएर त्यहाँ पुगिहाल है त।
यति यति मात्रै खा है, धेरै नखा है, फेरि घिच्न पाएपछि त पख पख घिच्छ नि, खान पाएपछि सबै ओकल्छ फेरि, नओकल।
त्यो त अब तिमी छिटो आयो भने थोरै खान्छु, तिमी छिटो आएन भने धेरै खान्छु नि।
ल म तेरो बाजे गएको, अब त्यो बाजे पुग्नुभन्दा पहिले म पुग्नु पऱ्यो, त्यो फर्क्यो भने त आउने हो नि म, ऊ ढोकेर बस्यो भने।
त्यो चाहिँ कुरा तिमीले एकदम ठिक भन्यौ है। तिमी जाऊ, त्यो पुग्ने भन्दा पहिला तिमी सर्टकट बाटोबाट पुगिहाल, म त्यहाँ माथि अल्मलाउँदै गर्छु त।
हेर हेर हेर, त्यो साली आयो भने अलि यसो टाकाटुक्क मिला है, कुरो नबिगार है,
सालीसँग ट्याकटुक मिलाउनु त आएको म।
त्यो नबिगार है, फेरि मारिदिन्छु नि बिगारिस् भने त।
ल ल ल, तिमी जाऊ, तिमी जाऊ भनेको।
ल मऱ्यो घिच्न, हेर न फेरि घिच्नलाई उसलाई।
अमिलो पिरो।
होइन, के अचम्म हो यो, एउटै मान्छे एउटै समयमा दुईतिर कसरी भने? यो मान्छे कतै जुम्ल्या त होइन? अघिसम्म त्यो आइमाईको घरमा भएको मान्छे अहिले एक्कासी यता कसरी आइपुग्यो? यो दृश्यले त झनै मेरो दिमाग खलबलाएर छाड्यो भने। ए भगवान्।
अमिलो पिरो।
के हो बुढो, बल्ल घर परिवारको सम्झना आयो?
तिमीहरूको सम्झना त कति आउँछ बुढी कति, तर के गर्नु, सम्झना आएर मात्र भएन, यहाँ अफिसको नीति नियमभित्र आफू बाँधिदिएको छु।
घर परिवार पनि तिम्रै अफिसको नीति नियमभित्र खोजेर बसे भइगयो नि। त्यसो गरेपछि त बेला बेलामा यसरी फोन गरेर झुट बोलिराख्नु पर्दैन थियो नि।
तेरी बुढी यसरी झनक्कै नरिसाना के। मैले यो काठमाडौँ सरुवा गराउने प्रक्रिया सबै मिलाइसकेको छ क्या। मैले त अहिले हाकिमलाई पनि फकाइसकेको छु। अब चाँडै नै म सरुवा भएर ठ्याक्क काठमाडौँ आउँछु। अनि त्यतिखेर त जतिखेर पनि बुढाबुढी आम्ने सामने आम्ने है।
सपनै त हो नि।
अब यो सपना 2 दिनमै विपनामा परिणत हुन्छ बुढी।
लो भो भो, तिम्रो मुखबाट यस्तो डायलग त धेरै सुनियो।
अब डायलग मात्रै होइन बुढी, अब त म काम गरेरै देखाउँछु। हेर्दै जान म कसरी गर्छु काम। काम गरेर बुढी ल ठ्याक्कै हाम्रो हाकिम आइपुग्यो है कि। म त्यो हाकिमलाई बोलाएर यसो सरुवा कागजमा सही गराउँछु होइन। त फोन राख है बुढी। ल बुढी गुड नाइट। अच्छा गुड नाइट होइन, गुड मर्निङ, गुड डे के के हो। ल गुड बाई। ल ल बुढी आएँ ल।
सही
सही के सही?
कागजमा सही गर्नु है भन्नुभएको थियो नि त।
तिमी मेरो हाकिम हो।
तै पनि सही चाहिँ गरिहाल्नु पाए राम्रै हुन्थ्यो भने।
राम्रो हुन्थ्यो, आफ्नै निधारमा सही गर।
कस्तो निधारमा त कसले देख्छ र, कागजमै भए राम्रो पो हुन्थ्यो।
लिनुहोस् हाकिम साहब, लिनुहोस् लिनुहोस् लिनुहोस्। लिनुहोस् हाकिम साहब, लिनुहोस् लिनुहोस् लिनुहोस्। लिनुहोस्। फेलाउँछ हाकिम साहब।
अमिलो पिरो।
यो चियामा बिस्कुट चोपेर खानुहोस्, असाध्यै मिठो हुन्छ। ल्याउ न, ल्याउ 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 न। यो चियामा चोपेर खाना असाध्यै मिठो हुन्छ भने ल्याउनु, असाध्यै मिठो हुन्छ। लाज मान्नु पर्दैन, खानुहोस् खानु खानु, लाज मान्नु पर्दैन हाकिम साहब।
अमिलो पिरो।
कहाँ भाइ ससुराबाले भन्नुभएको एकदम ठिक कुरा हो। कस्तो गुलियो रहेछ ल। मेरो मतलब मेरो ससुराबा होइन, गोविन्देको ससुराबा क्या, गोविन्देको।
को गोविन्दे?
मेरो मतलब किस्नेको ससुराबा क्या, किस्नेको।
चिया सेलाए चिया।
हस् हस्,
तपाईँको अफिस कहाँ रे? हो हाकिम साहब, अफिसको नाम सोध्न साथ रुद्रगण्डीमा पुगिसकेको चिया पनि ख्वाक्लाको वकल भयो नि त। अफिसको नाम लिनु निकै गाह्रो परे जस्तो छ।
छैन छैन छैन, मलाई त्यस्तो केही पनि गाह्रो भएको छैन। हेर्नुहोस्, अफिसको नाम त म सजिलैसँग भनिदिन्छु खर्पन बोकेर।
खर्पन बोकेर? ए हाकिम साहब, यहाँ खर्पन सर्पन त छैन त।
तपाईँले खर्पन बोक्नु भने हो त, यो त मेरो ठेगो पो हो त, खर्पन बोकेर भनेको। म सजिलैसँग भनिदिन्छु कि अफिसको नाम।
भन्नुहोस् नि त, तपाईँको अफिसको नाम के हो?
मेरो अफिसको नाम, मेरो अफिसको नाम श्रीमती विकास कम्पनी। मेरो मतलब महिला विकास कम्पनी।
महिला विकास कम्पनी रे?
ठिक, गुड बोय। अहिले चाहिँ तपाईँले एकदम राम्रोसँग कुरा बुझ्नुभयो। खर्पन बोकेर
महिलाहरूको निम्ति खोलिएको अफिसमा तपाईँहरू जस्तो पुरुषको के काम?
फकाउने काम। का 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 मेरो मतलब सिकाउने क्या, सिकाउने, तालिम दिने।
महिलाहरूलाई?
बस, कस्तो कुरा बुझिहाल्नुहुन्छ क्या तपाईँले। हो, बेरोजगार महिलाहरूलाई तालिम दिएर रोजगार दिने क्या, रोजगार दिने।
ए त्यसैले मेरो त्यो जोर घटाउ ज्वाइँ महिलाहरूलाई तालिम दिन भनेर लुत्त लुत्त चरीकोट जाने गरे रहेछ। कुरो बुझेँ।
ए हाकिम साहब, त्यो चरीकोटको अफिसमा तलब त दिने गरेछ?
हजुर। दिन्छ भने त किन दिनु? काम गरेपछि तलब दिँदैन, म आफै दिन्छु।
हे तलब दिने भइरहे भए जोर घटाएको ज्वाइँले खोइ पैसा ल्याएको? सुको ल्याएको छैन।
सुको ल्याएको छैन रे, सुका दिने पनि गरेको छैन नि, तलब पो दिने गरेको त।
खोइ त तलब आफैले पाल्नु परिरहेछ। तिमी आइपुग्यौ छोरी? तिम्रो भिनाजुको अफिसको हाकिम।
यो मान्छे भिनाजुको हाकिम रे। यो मान्छे र भिनाजुको बिच राम्रो चिनजान थियो। हेर्नुहोस् बुवा, यो मान्छे भिनाजुको हाकिम साकिम कोही पनि होइन।
अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि जति मै।
यो त्यही मान्छे हो बुवा, जो तपाईँसँग कुरा गर्छु भनेर म सँगसँगै आएको थियो। आउँदा आउँदै बाटोमा हराएको थियो।
अब यो चाहिँ अति नै भयो, अब चाहिँ सकिँदैन, यसरी भागी भागी सकिँदैन। अब दुई जोइकी पोइ कुना पछि रोइ भनेर हाम्रो बुढापाकाले चाहिँ ठिकै भने हुन् के। हत्तेरिका, होइन हाम्रा बाजे बराजुले तीन तीनवटी चार चारवटी सुहानी कसरी पाल्न सक्थे होला? आफू अहिले यहाँ दुईटी पाल्न यस्तो धौधौ छ, दौडेर उता दौडेर यता, दौडेर उता दौडेर यता। हे भगवान्, सकिँदैन यसरी, सकिँदैन, मरिन्छ। साँच्चै अघि म त्यो कान्छीको घरमा पुग्दाखेरि घरमा त न कान्छी नै थिए न त्यो सालो केटो नै थियो। कता गएछन् त ती दिदीभाइ नै हो? त्यो राजु चा त गइसकेको छ क्या हो? गएको त बेसै भयो ल।
Yes.
हुन त के के भनेर गयो कुन्नी, छैन छैन केही भने छैन होला त्यो। त्यस्तो केही जे पाए त्यही भन्यो भने त त्यो आफै फस्छ कि।
ज्वाइँ साहब आउनुहोस् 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 ज्वाइँ साहब आउनुहोस्।
ल अचम्म, होइन म आएको कुरो कसरी थाहा पाएछन् यो चौरी गाईको घिउ खाएको गोठालाले? ओहो, आज त कति मिठो स्वरले बोलाएको है, ज्वाइँ साहब आउनुहोस् न आउनुहोस् भनेर भित्रै बोलाउँदैछन् त। अनि यति मिठो स्वरले किन बोलायो त यी साँढेबाले? कुनै न कुनै गडबडी चाहिँ पक्कै छ, नत्र यति मिठो स्वरले बोलाउने मान्छे त होइन।
Yes.
आउनुहोस् आउनुहोस् ज्वाइँ साहब आउनुहोस् आउनुहोस्।
एकचोटि हेरौँ न त किन बोलाएका रहेछन्।
आउनु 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 छोरी तिमी पनि आऊ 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 आऊ। हेर्नुहोस् ज्वाइँ साहब, छोरा छोरीको खुसी भनेको नै आमा बाउको सन्तोष हो। त्यसैले हिजो जे जस्तो भयो त्यो कुरालाई बिर्सिएर आनन्दसँग छाती फुलाएर तन्किएर नयाँ जीवन सुरु गर्नुपर्छ। चाँडै नै एउटा मन्दिरमा गएर विधिवत रूपमा टिका टालो गरेर घर भित्राउने काम गर्नु पर्यो। कसो त छोरी?
हो बुवा।